ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी कुनै पनि क्वाड्रेटिक इक्वेसन म्यानुअल सँगसँगै तपाईको क्याल्कुलेटरबाट कसरी सल्भ गर्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। अब जस्तै अब तपाईलाई कुनै इक्वेसन तपाईको या कुनै क्वेसन सल्भ गर्दाखेरि या तपाईलाई सल्भ गर्नलाई तपाईको क्वाड्रेटिक इक्वेसन दियो अरे। जस्तै अब तपाईको कुन इक्वेसन दियो भन्दाखेरि तपाईको 3x square okay minus तपाईको 11x plus तपाईको 6 इक्वल टु 0 है। ओके, अब यो इक्वेसन दियो अरे। अब यो इक्वेसन तपाईको इजिली सल्भ हुन्छ है, म्यानुअल्ली गर्न छिटो हुन्छ। ओके, 6 इन्टु 3 भनेको 6 इन्टु 3 भनेको तपाईको कति हुन्छ? 18 हुन्छ। ओके, यसको फ्याक्टर भनेको तपाईको कति हुन्छ? 9 इन्टु तपाईको 2 हुन्छ। ओके, त्यसै गरी तपाईको 3 इन्टु तपाईको 6 हुन्छ हैन। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब 9 प्लस 2 गऱ्यो भने 11 आउँछ, तर 3 प्लस तपाईको 6 गऱ्यो भने तपाईको कति आउँछ? 9 मात्रै हुन्छ। भनेपछि अब यो फ्याक्टर लिन पर्यो है। ओके, भनेपछि 3x square minus तपाईको अब 9x minus 2x plus तपाईको 6 इक्वल टु तपाईको 0 है। ओके, भनेपछि यहाँबाट हेरौँ तपाईको अब यहाँबाट तपाईको 3x common आयो यो र योबाट, भनेपछि x minus तपाईको 3 बस्यो। ओके, त्यसपछि आएर यो र योबाट तपाईको 2 कमन आयो, x minus तपाईको कति बस्यो? 3 इक्वल टु 0। ओके, यहाँबाट तपाईको x minus 3 हुने भयो, यहाँबाट तपाईको 3x minus तपाईको 2 इक्वल टु 0। ओके, यहाँ अर ओके, यो दियर फोरले। ओके, आइदर हेर्नुहोस् है, आइदर तपाईको x बराबर 3 हुने भयो अर तपाईको हेर्नुहोस् है x बराबर तपाईको 2/3 आउने भयो। ओके, जस्तै अब अर्को इक्वेसन हेरौँ। जस्तै तपाईको इक्वेसन के हुन सक्छ भन्दाखेरि तपाईको यो इक्जाम्पल तपाईको 1 भयो। ओके, त्यसै गरी तपाईको एक्जाम्पल तपाईको 2। ओके, x square minus तपाईको 4x plus तपाईको 3। ओके, अब यो इक्वेसन चाहिँ तपाईको यो नि इजिली सल्भ हुन्छ। जस्तै अब तपाईको हेर्नुहोस् इक्वल टु 0, यहाँ अर लेख्नुहोस्, x square minus अब 3 इन्टु 1 भनेको 3 हो। ओके, 3 प्लस 1 भनेको तपाईको कति हो? 4, भनेपछि तपाईको इजिली फ्याक्टर भयो। ओके है 0। यहाँबाट तपाईँको x common आयो, x minus 3 बाँकी भयो, यो दुईटाबाट तपाईँको माइनस 1 कमन आयो, x minus 3 भयो। Okay, equal to 0। Okay, therefore तपाईँको x minus 3 है यो कमन आयो, बाँकी भएको x minus 1। Okay, either हेर्नुहोस् है, आइदर के हुने भयो भन्दाखेरि तपाईँको x बराबर 3 हुने भयो अर तपाईँको x बराबर तपाईँको 1 हुने भयो। ओके, अब यसको मिनिङ के हो त है त्यो पनि हेरौँ। जस्तै अब तपाईँको क्वाड्रेटिक इक्वेसन छ यो हैन। ओके, भनेपछि यो तपाईँको x axis भयो है। ओके, यो तपाईँको क्वाड्रेटिक इक्वेसनले चाहिँ तपाईँको यो x एक्सिसलाई तपाईँको कति ठाउँमा काट्दो रहेछ भन्दाखेरि दुई ठाउँमा काट्दो रहेछ है। ग्राफ तपाईँको यस्तो हुने भयो है। ओके, अब कहाँ कहाँ काट्दो रहेछ भन्दाखेरि अब यो तपाईँको 0 हो भने तपाईँको यो x minus 1 हो भने यो तपाईँको 1 हो भने x एक्सिसतिर 1 हुँदै गयो, यहाँनिर 2 छ भने यहाँ तपाईँको 3, भनेपछि 1 र तपाईँको 3 मा काट्दो रहेछ। यसको मिनिङ भनेको तपाईँको के हो भन्दाखेरि यही हो है। ओके, भनेपछि अब यही कुरा तपाईँको हामीले क्याल्कुलेटरको सहायताले कसरी सल्भ गर्ने त यही तपाईँको इक्वेसन। ओके, लाउनुहोस् हेरौँ है। ओके, अब यहाँनिर हेरौँ, तपाईँको सुरुमा तपाईँको मोडमा जान पर्यो है। ओके, मोडमा गइसकेपछि तपाईँको इक्वेसन भन्ने तपाईँको 5 मा छ। ओके, 5 प्रेस गर्न पर्यो। ओके, त्यसपछि x square minus तपाईँको 4x plus 3, यस्तै तपाईँको हेर्नुहोस् है टाइपको तपाईँको इक्वेसन भनेको तपाईँको 3 मा छ। कस्तो छ भन्दाखेरि ax square plus bx plus तपाईँको c equal to 0। Okay, भनेपछि कुनमा जान पर्यो भन्दाखेरि 3 मा जान पर्यो, भनेपछि 3 इनपुट गर्न पर्यो। अब यहाँनिर हेर्नुहोस् है, यो a भनेको तपाईँको के हो भन्दाखेरि x स्क्वायरको कोएफिसिएन्ट, त्यसै गरी b भनेको तपाईँको x को कोएफिसिएन्ट है, त्यसै गरी c भनेको तपाईँको यो यहाँ कन्स्ट्यान्ट जुन छ नि हो त्यो। जस्तै अब तपाईँको यहाँ हेर्नुहोस् है, x स्क्वायरको कोएफिसिएन्ट भनेको a भनेको यहाँनिर अब 1 रहेछ, तपाईँको 1 इनपुट गर्न पर्यो। ओके, त्यसपछि इक्वल टु, त्यसपछि यहाँनिर आएर तपाईँको अब b भनेको हेर्नुहोस् है x को कोएफिसिएन्ट -4 रहेछ, भनेपछि माइनस तपाईँको 4। ओके, इनपुट गर्न पर्यो, त्यसपछि इक्वल टु हान्न पर्यो। ओके, त्यसै गरी तपाईँको c भनेको कन्स्ट्यान्ट हो। ओके, भनेपछि 3 छ, 3 इनपुट गर्नु पर्यो र तपाईँको के इक्वल टु हान्नु पर्यो। ओके, फेरि इक्वल टु हानेपछि यहाँबाट तपाईँको एक्स भनेको एउटा भ्यालु चाहिँ 3 आयो भनेपछि यो हाम्रो मिल्यो। फेरि तपाईँको इक्वल टु प्रेस गरेपछि अर्को भ्यालु पनि आउँछ जुन चाहिँ तपाईँको 1 भनेपछि हाम्रो तपाईँको म्यानुअली गरेकोसँग क्यालकुलेटरबाट गरेको ट्याली भयो। ओके है, यो एउटा तपाईँको मेथडबाट हामीले ट्याली गऱ्यौँ है। ओके, अब जस्तै अब कुनै कुनै इक्वेसन चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै अब तपाईँको इक्जाम्पल हेरौँ तपाईँको 3मा अब 3x square minus तपाईँको 11 तपाईँको एक्स माइनस तपाईँको 7 इक्वल टु 0 आयो है। ओके, अब यस्तो इक्वेसनहरू तपाईँको के हुन्छ भन्दाखेरि इजिली तपाईँको सल्भ हुँदैन, यसको लागि तपाईँको टाइम लाग्छ है। यसरी गर्दा अब यसलाई तपाईँको सल्भ गर्नको लागि तपाईँको हाम्रो क्वाड्रेटिक इक्वेसनको तपाईँको एक्सको भ्यालु निकाल्ने फर्मुला पनि छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको माइनस बी प्लस माइनस तपाईँको रुट अन्डर तपाईँको बी स्क्वायर माइनस तपाईँको 4ac है डिभाइड बाई तपाईँको 2a। Okay, यहाँ तपाईँको हेर्नुहोस् है, यहाँ भनेको तपाईँको ए भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यो एक्स स्क्वायरको कोएफिसिएन्टलाई तपाईँको के भनिन्छ, ए भनिन्छ। त्यसरी एक्सको कोएफिसिएन्टलाई तपाईँको बी भनिन्छ। ओके, इक्वल टु तपाईँको माइनस 11। ओके, त्यसै गरी तपाईँको माइनस तपाईँको 7 भनेको तपाईँको सी है। ओके, भनेपछि यो तपाईँको यसमा राख्दाखेरि एकचोटि प्लस लिने एकचोटि माइनस लिने गरेर तपाईँको दुईटा भ्यालु आउँछ है। ओके, यो तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। ओके, नसके अब यहाँबाट हेरौँ, जस्तै अब एक्स इक्वल टु हो, ओके, माइनस तपाईँको 11 भनेपछि यहाँ तपाईँको हेर्नुहोस् है, यहाँ नि माइनस छ यहाँ नि माइनस छ भनेपछि प्लस हुने भयो। ओके, त्यसपछि plus minus root under, okay, 11 को स्क्वायर माइनस 11 को स्क्वायर भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 100 तपाईँको 21 हुन्छ माइनस 4। ए भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 3 छ है। ओके ओके इन्टु त्यसपछि आएर सी भनेको तपाईँको कति छ माइनस तपाईँको 7 छ। ओके, डिभाइड बाई तपाईँको 2a भनेको तपाईँको 3। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब प्लस तपाईँको पोजिटिभ टेकिङ है, प्लस भ्यालु लिँदाखेरि अब तपाईँको यसको एक्सको एउटा भ्यालु आउँछ, माइनस लिँदाखेरि एउटा भ्यालु आउँछ। ओके, जस्तै अब यहाँबाट हेरौँ तपाईँको, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको के गर्नु पर्यो 11। ओके, त्यसपछि हामीले प्लस लिने भने हौँ। ओके, भनेपछि अब रुट अन्डर हेर्नुहोस् है, रुट अन्डर तपाईँको कति छ 100 तपाईँको 21। ओके, माइनस यहाँनिर तपाईँको हेर्नुहोस् है, माइनस इन्टु माइनस के हुने भयो भन्दाखेरि प्लसै हुने भयो। ओके, भनेपछि तपाईँको प्लस प्लस तपाईँको कति लिन पर्यो भने ओके तपाईँको ब्राकेटमै लियौँ 4 इन्टु तपाईँको 3 इन्टु तपाईँको 7। ओके, डिभाइड बाई तपाईँको यहाँनिर हेर्नुहोस् तपाईँको 2 इन्टु 3 भनेको तपाईँको 6 हुन्छ। ओके, यहाँबाट तपाईँको के भ्यालु आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको एउटा भ्यालु आयो एक्सको तपाईँको 4 पोइन्ट तपाईँको 2196 डट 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 आछ। अब यसलाई तपाईँको 2 डेसिमलसम्म लिँदा नि भयो, 3 डेसिमलसम्म लिँदा नि भयो। ओके, अब 2 डेसिमलसम्म लिँदाखेरि तपाईँको 2 2 हुने भयो, पछाडि 9 भएको कारणले 4.22 हुने भयो। ओके, त्यसपछि आएर तपाईँको एउटा नेगेटिभ लिएर हेरौँ। ओके, नेगेटिभ टेकिङ है। ओके, नेगेटिभ लिँदाखेरि तपाईँको अब एक्सको भ्यालु चाहिँ तपाईँको अर्को आउँछ। ओके, जस्तै अब यसैमा तपाईँको हामीले यहाँनिर तपाईँको के गरिदिउँ भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको नेगेटिभ लिइदिउँ। ओके, यहाँबाट तपाईँको भ्यालु आउने भयो तपाईँको माइनस, हेर्नुहोस् त माइनस 0 पोइन्ट तपाईँको 552970 डट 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 आएछ। ओके है, अब यही कुरा तपाईँको अब क्यालकुलेटरबाटै तपाईँको क्वाड्रेटिक इक्वेसनमै हालेर तपाईँको सल्भ गरौँ। ओके है, ट्याली हुन्छ कि हुँदैन। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको सुरुमा तपाईँको इक्वेसन तपाईँको कहाँ जान पर्यो भन्दाखेरि 5मा जान पर्यो, त्यसपछि आएर तपाईँको 3मा जान पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ भन्दाखेरि तपाईँको 3 छ। ओके, इन्टर। त्यसपछि आएर तपाईँको बी भनेको तपाईँको एक्सको कोएफिसिएन्ट माइनस तपाईँको 11 इनपुट गर्नु पर्यो, इक्वल टु हान्न पर्यो। ओके, त्यसै गरी तपाईँको सी भन्ने कोएफिसिएन्ट चाहिँ तपाईँको माइनस तपाईँको 7 छ। ओके, इनपुट गरेर इक्वल टु हान्न पर्यो। ओके, त्यसपछि फेरि इक्वल टु हान्न पर्यो। ओके है, अब यहाँबाट तपाईँको भ्यालु कति आयो हेर्नुहोस् त, तपाईँको 4.219636 भनेपछि यो हाम्रो ट्याली भयो है। ओके, त्यसै गरी तपाईँको आरको भ्यालु भनेको तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको -0.55297, ओके, डट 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 आछ, यो भ्यालु पनि ट्याली भयो। भनेपछि यसरी तपाईँले इजिली, अब यो तपाईँको एकदम टाइम लाग्ने भयो र यहाँबाट गर्दाखेरि तपाईँको इजी नै भयो, तपाईँको छिटो नै हुने भयो। यसरी तपाईँले कुनै पनि क्वाड्रेटिक इक्वेसन चाहिँ तपाईँको यो क्यालकुलेटरको सहायताले चाहिँ तपाईँको सल्भ गर्न सक्नुहुन्छ। ओके, आजको लागि हामीले यति नै गर्छौँ। हस्, धन्यवाद।